हावामा मानिससहितको ड्रोन उडाएर यी विद्यार्थीले सबैलाई अचम्मित बनाएका छन्। चारवटा पंखा बीच इन्जन रहेका छन्। त्यहाँ एक विद्यार्थी जसले हेलमेट लगाएका छन् र हातमा रिमोट बोकेका छन्। यो ड्रोन उनी आफैले युट्युब हेरेर बनाएको बताउँछन्। हामी सबैले ड्रोन देखेका छौँ र धेरैले यसको प्रयोग पनि गरेका छौँ। यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै चर्चामा रहेको छ। हाम्रो छिमेकी राष्ट्र भारतको एक स्कुलमा अध्ययनरत विद्यार्थी मेधांश त्रिवेदीले यो ड्रोन बनाएका हुन्। उनले यो ड्रोन बनाउन 3.5 लाख रुपैयाँ खर्च गरेको बताएका छन्। यो ड्रोनले 80 केजी तौल भएको व्यक्तिलाई 6 मिनटसम्म उडाउने उनको दावी छ। यो ड्रोन जमिनदेखि आकाशसम्म 4 किलोमिटरसम्म उड्न सक्छ र यसले प्रति घण्टा 60 किलोमिटरसम्मको गति दिन सक्छ। नेपालमा पनि यस्ता प्रविधिहरूको अभ्यास परीक्षण हामीले कहिलेकाहीँ देख्न सक्छौँ। अहिले राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न नयाँ प्रविधिहरू निर्माण गर्ने कार्य गरिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक महावीर पुन अहिले आफ्नो किताब बेच्ने यात्रामा जनकपुरधाममा छन्।